म ए भाइ 3 फुटको फरकमा जान्छ। ल ल,
मैले पिस हान्दिएको क्या।
अहिले सबलाई यहाँ बाहिर देखाइदिने अरे कि पुरै माला लगाउने। टाउको चाहिँ अब कहाँ छ नि यसको?
सर्प
ए उतापट्टि, उता।
ए
अनि हुँदो रहेछ त, हामीले पनि समाएको भए त।
त्यसलाई अनि इजिली त इजिली पक्रिनु पर्यो नि त फेरि।
त्यसलाई नदुखाइ एकदम।
अनि त्यसै त अनि
कता?
ओ हो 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 धावन।
ल एक मान्छेको रहेछ नि हौ, 6 फुटको। ऊ छ, उता छ टाउको। केही गर्दैन, केही गर्दैन अब। धावन रहेछ, केही गर्दैन रहेछ।
नाम न
ल खुलायो अहिले चाहिँ भित्र। ल अब त्यति नै।
काट्छ है काट्छ।
ल
हुन्छ, अलिकति छोप्ने ओर्ने गर्छ, तर यसले खासै त्यस्तो केही गर्दैन। सुरुमा चाहिँ आत्तिएको हुन्छ है सर्प, जुनै सर्पले पनि सुरुमा चाहिँ टोक्नु खोज्छ।
के गर्दा टोक्दा टोक्छ र के नगर्दा चाहिँ यिनीहरूले टोक्दैन, थोरै बताइदिनुहोस् न।
तपाईँको यस्तो हुन्छ, यसलाई चाहिँ जस्तै अहिले हामीले यो हिँडिरहेको छ, तपाईँको यसलाई हामीले टेक्यौँ र यसलाई दुख्यो भने यसले टोक्छ, बाइट गर्छ है। यसलाई अहिले त मैले यो इजी तरिकाले लिइरहेको छु नि त। तपाईँहरूले यो सर्पलाई समाउनु भयो भने यो तरिकाले समाउनु भएन भने तपाईँहरूलाई टोक्छ।
थोरै बताइदिनुहोस् न यहाँनिर होइन एकदमै धेरै।
अहिले चाहिँ हामी बेलटारमा आइपुगेको छौँ। यो चाहिँ माथिको सर्प जङ्गल। र अहिले चाहिँ हामी सामलिङ जाँदैछौँ। बाइकको चेन लामो भएछ, यता आउनु भएको थिएन।
कस्तो गाउँमा यो त यहाँ।
हेलमेटमा नराख्नु, फर्किन्छ पुरा। ओहो, गाई पो रहेछ त हौ बाटो। र हामी चाहिँ अहिले सर्प भइसकेको छ, सर्प भएको ठाउँमा आइसकेको छौँ। कोब्रा रेस्क्यु गर्नु गइरहेको छौँ। तपाईँहरू अलिक यो के अरे सामाजिक डिस्टेन्स अलिक टाढा टाढा बस्दिनु होला है।
ए सोसल डिस्टेन्स 3-3 फुट त हेर भरे 3-3 फुटको भाइ अलिक 3-3 फुटको फरकमा बस्नु ल सबैजना। भरे यहाँ देख्दा पनि फेरि के हो त यस्तो चाहिँ भन्ला होइन। 3-3 फुटको दूरी है। यो यस्तो कुरा त हामीले पनि जान्नुपर्छ।
तपाईँहरू डराउनुहुन्छ भने अलिक टाढै बस्नु, म निकालेर भरे देखाइदिइहाल्छु तपाईँहरूलाई है।
हुन्छ। ए अरे
दामी सेपमा बसिरहेछ।
कस्तो मजाले
सर अलिक टाढादेखि हान्नु त मलाई पनि निस्किने गरी।
कोब्रा होइन, खतरा छ नि त यो फेरि। म ए भाइ 3 फुटको फरकमा जान्छ। ल ल,
मैले पिस हान्दिएको क्या।
अहिले सबलाई यहाँ बाहिर देखाइदिने अरे कि पुरै माला लगाउने। टाउको चाहिँ अब कहाँ छ नि यसको?
सर्प
उता उता टाउको
ए उतापट्टि, उताबाट यता आएर फेरि ठुलो छ भेनाजु, यताबाट आयो कि अनि मैले यताबाट छेकेँ ठ्याक्कै यहाँभित्र बस्यो।
कहाँ छ हो त्यहाँ छ है टाउको त्यहीँ छ है।
यहीँ छ ऊ।
कसरी थाहा पाउनु
अनि 2 घन्टा भइसक्यो छेकेको।
गोमन पो रहेछ त।
हो र, सबैले होइन धावन हो,
गोमन है दामन हो।
धावन भन्ने
धामन चाहिँ ठुलो हुन्छ, गोमन त साह्रो ठुलो हुँदैन नि।
धावन होला यो। ए अनि हुँदो रहेछ त, हामीले पनि समाएको भए त।
त्यसलाई अनि इजिली त इजिली पक्रिनु पर्यो नि त फेरि।
त्यसलाई नदुखाइ एकदम।
अनि त्यसै त अनि।
कता?
ओ हो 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 धावन।
पर बस्नु ल।
ल
मार मुझे।
एक मान्छेको रहेछ नि हौ, 6 फुटको। ऊ छ, उता छ टाउको।
केही गर्दैन, केही गर्दैन। अब धावन रहेछ, केही गर्दैन रहेछ।
नाम न
ल खुलायो अहिले चाहिँ भित्र। ल अब यति ल
काट्छ है काट्छ।
र अहिले लकडाउनको समय छ है, तपाईँहरू एकदम घरमै बसेर सहयोग गरिदिनु होला हामीलाई।
आमा
यो सरकारले तोकेको डिस्टेन्स
कस्तो यसले पनि पुरा आवाज
टाइमभरि। तपाईँको यो चाहिँ नन भेनमस हो कि, यसले चाहिँ टोक्यो भने विष लाग्दैन। र पनि मान्छे अब ढोडे सर्पले टोक्दा पनि मान्छे मर्ने गरेको चाहिँ हामीले यहाँ पाइएको छ, किनभने मान्छे आत्तिन्छ नि त। र हामीलाई चाहिँ हाम्रो मित्र हुनुहुन्छ सोनु सर, उहाँले चाहिँ बोलाइदिनु भएको धन्यवाद है।
मलाई त डर लागिसक्यो।
र हाम्रो सोनु सरको पनि च्यानल छ face to face Nepal A no
होइन छैन, यो हातमा बिस्तारै यसलाई पिर्न पारी। कसको घरमा भेटिएको पनि सबै हाल्नु पर्दैन।
कसको घर हो सर यो?
होमनाथ दाहालको घर।
कहाँ गर्दो रहेछ बा?
दर्शकबिन, अहिले चाहिँ हामीहरू मोरङको मिक्ला जुन 5 वडा नम्बर 5मा छौँ। यहाँनिर तपाईँहरू देखिरहनु भएको छ सर्प रेस्क्यु गरिरहेको हाम्रो गणेश श्रेष्ठ सरले र लकडाउनको बेलामा यो सर्प होमनाथ दाहाल उहाँको घरमा चाहिँ निस्केको रहेछ र उहाँहरूले खबर गरे लगत्तै हामीहरू चाहिँ यहाँनिर उपस्थित भइसकेको छौँ र हाम्रो गणेश श्रेष्ठ सरले अहिले यहाँ समातिरहनु भएको छ। उहाँले के गर्नुहुन्छ यो सर्प, हजुर यो भिडियो हेरिरहनु भएको छ भने पक्कै पनि यो फुल भिडियो हेर्नु होला, पुरै भिडियो हेर्नु होला।
तपाईँको यो चाहिँ यस्तो हुन्छ कि अहिले गर्मीको समयमा चाहिँ अलिकति चिसो चिसो ठाउँहरू खोज्दै आउँछ होइन। अनि यो मान्छे चाहिँ घरमा चाहिँ सर्प आयो, घरमा सर्प निस्क्यो भन्नुहुन्छ, तर यसले चाहिँ मुसा भ्यागुताहरू खोज्दै आएको हुन्छ घरमा, त्यही भएर घरतिर आउँछ। यसले खासै केही असर गर्दैन। जुनै सर्पले पनि तपाईँको त्यसलाई असर नपुगिन्जेलसम्म त्यसले टोक्दैन। तपाईँको त्यो सर्पलाई चाहिँ तपाईँले खुट्टाले किल्चिनु भयो, त्यसलाई असर पुग्यो भने चाहिँ टोक्ने हो।
थोरै बताइदिनुहोस् न, यो सर्प टोक्दाखेरि चाहिँ मान्छेहरू मर्छन् या मर्दैन?
यो सर नन भेनमस सर्प हो है, यसले टोक्दाखेरि मान्छे मर्दैन,
हजुर, के यसको विष हुँदैन?
यसको विष हुँदैन, नन भेनमस हो, यसको नन विषालु हो कि नन भेनमस।
तपाईँले चाहिँ भनौँ न, अब अरू मान्छेहरूले चाहिँ रेस्क्यु गर्नेहरूले चाहिँ सेफ्टीहरू एकदमै अपनाइराखेको हुन्छ। तपाईँले चाहिँ सिर्फ एउटा ग्लोभमा चाहिँ ग्लोभको भरमा चाहिँ तपाईँले यो रेस्क्यु गरिरहनु भएको छ, के तपाईँलाई चाहिँ डर लाग्दैन?
यो यस्तो हो सर, अब हामीले ठाउँ हेरी हेरी हुन्छ है। अहिले चाहिँ हामीले तपाईँको यो रेस्क्यु गर्ने हामीले स्टिकहरू मगाएको छौँ। हो त स्टिक चाहिँ हाम्रो आइसकेको थियो, हामीले अनलाइन सपिङ गरेको थियौँ, आइसकेको थियो। अहिले चाहिँ तपाईँको लकडाउनले गर्दा रोकिएको छ, नत्र हाम्रो परदेखि स्टिक हुन्छ समाउने, त्यसले गर्दाखेरि। तर अब यो सर्प हेरी हेरी हुन्छ, अलिक विषालु कोब्राहरू भयो, जस्तै हामीले किङ कोब्रा जस्तो सर्प त रेस्क्यु गरेका छौँ है। किङ कोब्रा भनेको तपाईँको सर्पको कोब्राको राजा हो।
थोरै बताइदिनुहोस् न, तपाईँले अहिलेसम्म होइन कतिवटा सर्पहरू रेस्क्यु गरिसक्नु भएको छ?
हामीले तपाईँको अहिलेसम्म लगभग अल मिक्स नेपाल युट्युब च्यानलमा पनि गएर हेर्नु सक्नुहुनेछ तपाईँहरूले है। अहिलेसम्म लगभग हामीले त्यही 10-15 हजारवटा चाहिँ सर्प रेस्क्यु गरिसकेको छौँ।
रेस्क्यु गरिसक्नु भएको छ।
हजुर हजुर,
10-15 हजारमा चाहिँ कस्तो कस्तो सर्पहरू चाहिँ तपाईँहरूले रेस्क्यु गरिसक्नु भएको छ?
तपाईँको हामीले धेरै जस्तो विषालु सर्प रेस्क्यु गरेका छौँ। तपाईँको नन विषालु भनेको अहिले यही हो।
तपाईँले भन्नुभयो कि यसमा चाहिँ विष हुँदैन, यसले टोक्दाखेरि चाहिँ केही हुँदैन भन्नुभयो है।
हजुर हजुर,
तपाईँले यसलाई समात्नुको लागि पनि तपाईँले कुनै त्यस्तो सेफ्टी अपनाउनु भएको छैन है।
सेफ्टी तपाईँको यही हो, अहिले ग्लोभ्स छ है।
तपाईँले विषालु सर्पलाई समात्दाखेरि चाहिँ कसरी समात्नुहुन्छ तपाईँले, थोरै बताइदिनुहोस् न।
तपाईँको विषालु सर्प छ भने हामीले त्यहाँनिर तपाईँको अघि हेर्दाखेरि नै मैले यहाँ आएर हेर्ने बित्तिकै मैले सर्प चिनेँ है। सबैभन्दा सुरुमा चाहिँ हामीले सर्प चिन्नुपर्छ। तपाईँको सर्प चिनेपछि अलिकति नन भेनमस भनेपछि हामीले अब गरिरहेको काम होइन अलिकति डर लाग्दैन, त्यही तरिकाले इजी तरिकाले हामीले रेस्क्यु गरिरहेको छौँ यसलाई। अब कोब्राहरू छ भने चाहिँ अलिकति यो डेन्जरै हुन्छ, अलिकति छोप्ने ओर्ने गर्छ, तर यसले खासै त्यस्तो केही गर्दैन। सुरुमा चाहिँ आत्तिएको हुन्छ है सर्प, जुनै सर्पले पनि सुरुमा चाहिँ टोक्नु खोज्छ।
के गर्दा टोक्दा टोक्छ र के नगर्दा चाहिँ यिनीहरूले टोक्दैन, थोरै बताइदिनुहोस् न।
तपाईँको यस्तो हुन्छ, यसलाई चाहिँ जस्तै अहिले हामीले यो हिँडिरहेको छ, तपाईँको यसलाई हामीले टेक्यौँ र यसलाई दुख्यो भने यसले टोक्छ, बाइट गर्छ है। यसलाई अहिले त मैले यो इजी तरिकाले लिइरहेको छु नि त, तपाईँहरूले यो सर्पलाई समाउनु भयो भने यो तरिकाले समाउनु भएन भने तपाईँहरूलाई टोक्छ।
थोरै बताइदिनुहोस् न। यहाँनिर होइन एकदमै धेरै मान्छे हुनुहुन्छ यहाँनिर। अहिले गर्मीको समय छ, एकदमै सर्पहरू निस्किने समय हो यो चाहिँ होइन। अहिले जताततै सर्पहरू निस्किरहेको छन्। थोरै बताइदिनुहोस् न, कुन सर्पहरूले टोक्दाखेरि चाहिँ हामीहरू हस्पिटल जानुपर्ने हुन्छ, कुन सर्प टोक्दाखेरि नजानुपर्ने, थोरै बताइदिनुहोस् न यो विषयमा।
तपाईँको यस्तो हुन्छ, सर्पले चाहिँ मान्छेले ढोडे सर्पले टोक्दा पनि मान्छे आत्तिएर मरेको हामीले पाइएको छ होइन। अब सर्पले टोकिसकेपछि सबैभन्दा सुरुमा चाहिँ कुन सर्प हो त्यो चिन्नुपर्छ मान्छेले है। नचिने चाहिँ तपाईँको चिनेन भने चाहिँ अब कुन सर्पले टोक्यो टोक्यो हस्पिटल गइहाल्छ मान्छे आत्तिएर। तर मान्छे आत्तिएन, अब भेनमस सर्पले पनि टोक्यो भने नि आत्तिएन भने त्यही 1.5-2 घन्टासम्म केही पनि हुँदैन होइन।
थोरै बताइदिनुहोस् न, कुन कुन सर्पले टोक्दाखेरि चाहिँ हामीहरू हस्पिटल जानु पर्दैन त?
तपाईँको एउटा भयो यही ऱ्याट स्नेक, यसलाई धामन भन्छ। यसलाई चाहिँ तपाईँको यसले टोक्दा पनि हस्पिटल जानु पर्दैन। अब मान्छे डरायो भने चाहिँ अब हस्पिटल जान्छ, उहाँहरूको फोकटमा चाहिँ तपाईँको 12-15 हजार खर्च हुन्छ है। तपाईँको अर्को हुन्छ एउटा ढोडे सर्प भन्छ, हो त्यसले पनि तपाईँको टोक्यो भने विष लाग्दैन। अरू धेरै हुन्छ तपाईँको सिरिसेहरू हुन्छ है, तपाईँको अरू हुन्छ सबै विषालु नै पर्छ अरू चाहिँ।
हजुर, थोरै बताइदिनुहोस् न, तपाईँले यहाँदेखि रेस्क्यु गर्नुभएको छ सर्प है, तपाईँले यसलाई चाहिँ के गर्नुहुन्छ?
यो अब तपाईँहरूको यही ठाउँमा छोड्दा पनि खासै असर चाहिँ केही पर्दैन। त्यहाँ पनि वरिपरि यो जङ्गल देखाइदिनुहोस् त सर, यो सबै यो जङ्गल सर्प बस्ने नै हो, यसले रुचाउने ठाउँै हो यो चाहिँ। तपाईँको यसलाई हामीले अहिले मङ्गलबारेतिर लगेर अलिक टाढै लगेर जङ्गलमा छोड्यो भने यो बाँच्न सक्दैन, किनभने यहाँको हावापानीमा चाहिँ यो रम्न चाहेको हुन्छ है। यहीँनिर चाहिँ यो अलिक मजाले बाँच्न सक्छ। हामीले टाढो लग्यो भने यो मर्छ, त्यसैले हामीले नजिकै यहीँ तलतिर जङ्गलतिर लगेर हामीले यसलाई रेस्क्यु गर्दैछौँ।
पक्कै पनि, तर यहाँको स्थानीयहरूले भन्नुभएको छ यहाँदेखि अलिक धेरै टाढा लगिदिनुहोस् भन्नुभएको छ नि, तपाईँले चाहिँ के सोच्नु भएको छ?
होइन, यो तपाईँको यो नन भेनमस हो क्या, यसले खासै असर पुऱ्याउँदैन। तपाईँको यो भनेको धेरै टाढो मैले तपाईँहरूलाई भनिगएँ नि त, धेरै टाढो लानु पनि मिल्दैन। तपाईँहरूको यो वरिपरिको चाहिँ हो, यो धेरै टाढो लग्यो भने बाँच्न अलिक सम्भव हुँदैन क्या, त्यही भएर हामीले नजिकै लगेर छोड्ने गर्छ।
हजुर, यसलाई चाहिँ यहीँकै हावापानी चाहिएको एकदमै।
हजुर हजुर,
हामीहरू लास्टमा छौँ होइन। पक्कै पनि तपाईँहरू यो भिडियो हेरिदिनुहुन्छ भने तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु भने नबिर्सिनु होला। लाइकको कमी भने नहोस्। हाम्रो च्यानलमा नयाँ हुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर हाम्रो च्यानलको साइडमा आएको बेल आइकनलाई प्रेस गर्नु भने नबिर्सिनु होला।
होइन यो यस्तै हो,
तपाईँहरूले देखिरहनु भएको छ गणेश भट्टराई सरले चाहिँ सर्प रेस्क्यु गर्नुभएको छ। यो चाहिँ
गणेश श्रेष्ठ भट्टराई होइन,
गणेश श्रेष्ठ सरले चाहिँ सर्प रेस्क्यु गरिरहनु भएको छ। यो चाहिँ मिक्लाजुङ वडा नम्बर 5 मा रहेको सामलिङ भन्ने ठाउँमा
करेट तपाईँको अर्को एउटा कान्डे करेट भन्छ कि, हो त्यो चाहिँ गनगनी सर्प भन्छ, त्यो कालो र पहेँलो हुन्छ नि, हो त्यो चाहिँ तपाईँको त्यसले टोक्दैन, हतपत टोकिसकेपछि मान्छे बाँच्दैन।
यहाँ होम दाहाल उहाँको घरमा चाहिँ सर्प निस्केको रहेछ। यहाँनिर चाहिँ निस्किने बित्तिकै थाहा पाउने बित्तिकै यहाँ हाम्रो होम दाहाल उहाँले चाहिँ हामीलाई सम्पर्क गर्नुभयो।
तपाईँको यो विश्वभरि नै त्यसको औषधि बनेको छैन अहिलेसम्म, त्यसले टोक्यो भने हामी सिधै मर्छौँ।
त्यस पछाडि मैले हाम्रो सर गणेश श्रेष्ठ सरलाई सम्पर्क गरेर उहाँले चाहिँ आएर रेस्क्यु गर्नुभएको छ।
हजुर हो, यसरी नजानु होला। तपाईँको अब त्यसले हतपत ठिक्दैन होइन, टोकिसकेपछि मान्छे बाँच्दैन।
तपाईँहरू यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साइडमा आएको रहेको बेल आइकनमा प्रेस गर्नु भने नबिर्सिनुहोला, भिडियो हेर्दै गर्नुहोला।
हजुर, थाइल्यान्ड कि कुन ठाउँमा मात्रै छ त्यसको औषधि भेनमस बनेको छ, अरू कुनै ठाउँमा बनेको छैन।
हस्त नमस्ते।
तपाईँहरूलाई चाहिँ अहिले यो लकडाउन, कोभिड-19 लकडाउन, कोरोना भाइरसको सङ्क्रमण अहिले महामारी फैलिएको बेला तपाईँहरूलाई म के भन्न चाहन्छु भने यही भिडियो मार्फत तपाईँहरूलाई घरमै बसिदिनु होला है, घरमै बसेर हामीलाई सहयोग गरिदिनु होला। किनभने तपाईँहरूले घरमै बस्दा पनि मास्कहरू जरुर लगाएर बस्नु होला, हातमा पन्जा मास्क है। अनि यो सरकारले चाहिँ तोकेको टाइमभित्र चाहिँ तपाईँहरूले घरदेखि बाहिर ननिस्किदिनु होला। एकदम इमर्जेन्सी कामहरू छ भने निस्किनु होला, नत्र घरमै बसेर हामीलाई सहयोग गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।
यतै छोडे पनि हुने हो।
काका के तलतिर
खासै असर गर्दैन।
उयो मेरो खरबारमा छोडिदिए पनि हुन्छ।
यहीँ छोडे पनि हुन्छ, खासै असर गर्दैन।
हुन्छ हौ। कहाँ जान्छ सर्पको बच्चा, बाघको बच्चा, सर्पको बच्चा एक ठाउँ बसिरहन्छ, कहाँ पुग्छ पुग्छ।
तर बस्छ त 2 घन्टा त बस्छ।
2 घन्टा त त्यो मान्छेले छेकेर पो बसेको त, नछेकेको भए त कहाँ पुग्थ्यो पुग्थ्यो नि।
एउटा उयो ल्याउनु त ल, उयो
होइन लट्ठी देखायो भने बिच्किला नि त हौ।
होइन होइन,
बिस्तारो। आज यसलाई हामीले छोपेको पनि छैन, अब पसिहाल्छ।
लु जा जा, कता जान्छ? भित्र त छिर्न हौ कान्छो।
ल एउटा बान्ने ल्याउनु त,
टाटा। भरे भोलि भेटौँ भन्न।
बान्ने दिउँ त एउटा
त्यो
टोक्न थाल्यो त।
भयो सर भयो।
त्यो कान्छीको भटिया भन्न।
ल स्टार्ट है।
नमस्ते दर्शकवृन्द, अहिले चाहिँ हामीले यो रेस्क्यु गरेर आइसकेको छौँ। यसलाई हामीले माथिबाट रेस्क्यु गरेर अहिले चाहिँ यसलाई रिलिज गर्न लागेको छौँ जङ्गलमा है। यो चाहिँ अलिकति यसलाई ठाउँ हेरी हेरी छोड्ने हो। यो चाहिँ ठुलो जङ्गल छ, यो चाहिँ एकदम ठुलो जङ्गल। यसलाई यहाँनिर हामीले रेस्क्यु गर्दैछौँ। आउनु ल, देखाउनु ल मजाले।
खतरा भयो। कहाँ गएको त्यो त नि?